कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानं हयग्रीवमुपास्महे। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमो रामाय तस्मै नमः। रामात् नास्ति परायणं परतरं रामस्य दासोऽहं रामे चित्तमयि सदा भवतु मे। भो रामामुद्धर आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सूर्यशौर्यमथेन्दुरिन्द्रपदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धि सबुध गुरुञ्च गुरुतां शुक्र सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नैऋत्यं प्रीतिकरा भवन्तवते सर्वे अनुकूला ग्रहा। जय हो। सबलाई नमस्कार। यहाँ उपस्थित हुने र नहुने पनि, भोलि उपस्थित हुने, पर्सि उपस्थित हुने, जहिले पनि हेर्नेहरूलाई यहाँहरूलाई सबैलाई नमस्कार छ। आजको यो बसाइ 2077 साल जेठको 16 गते, अब जेठ महिना पनि अर्धाधिकम भयो, आधीभन्दा बढी जाँदैछ। आज गए हाम्रै आफ्नै दिन, भोलि गए आफ्नै दिन। कति कलिलो शरीर थियो, कति कलिलो मुख थियो, अब अहिले गर्दा गर्दै च्याउरी पर्न लागिसकेको सबैका आफ्ना आफ्ना सबैले आफैलाई चाहिँ ऐना हेर्नुपर्छ। तसर्थ यो समयले चाहिँ हामीलाई डोर्याएको छ। आज पनि हामी यो समयलाई डोर्याए तापनि हामीले पनि समयलाई केही डोर्याउँ भनेर म अहिले लागेको छु। जातकालङ्कारको भावाध्याय दोस्रो अध्यायको 32 श्लोक, 32वां श्लोक र 33वां श्लोकलाई आज मैले केही चर्चा परिचर्चा गर्ने जमर्को गरेको छु। कर्मस्थे क्षेत्र चिन्ता त्रिकभवन गते सौख्य चिन्ता मै जय बागीसे यान भूषा बसन है बाबा चामर छत्र चिन्ता परले अंशौ सितेशद अथ मदन गते वाक्पतौ पुत्र चिन्ता सन्तान स्थानयाते हिमकरतनये बुद्धिजाथ त्रिकोणे। यो दुईटा श्लोक एकै ठाउँ पनि मिसिएको हुन्छ। कुनै श्लोक कुनै पुस्तकमा एकै ठाउँ सँगै तलमाथि एकै ठाउँ सरासर लेखिएको हुन्छ, कसै ठाउँ कुनै ठाउँमा अलग अलग हुन्छ कुनै पुस्तकमा। मार्तण्डे तात बन्धुर अथ सुतनम द्विनगे दानवेज्ये यात्रा चिन्ता नराणाम अथ न सुते पुत्रजावासवेज्ये कर्मादेशो विविर्जो इति जनस्तथा सर्वकर्मास्पदं नो गेहे दासौ स्वव्यवहितो मानवो मानशील। ल कमेन्ट पहिरो लागेका छन्, सबले मलाई माया गर्नुभएको छ। मैले आज चाहिँ यो पर्दाबाट मात्र फर्काएर यसलाई चाहिँ गरेको छु, पढिरहेको छु। यही भएर चाहिँ पछिका अक्षर उल्टो देखिएका छन्। म आफूतिर फर्काउँदाखेरि बोर्डका अक्षर उल्टो देखिने भएको हुनाले मैले चाहिँ उल्टो फर्काएर उतापट्टि फर्काएर चाहिँ हेर्नु पर्दाखेरि यहाँहरूका कमेन्टहरूमा देख्न पाउने थिएँ। आज चाहिँ म अक्षर बोर्डमा नलेख्ने विचारले, म मुखले मात्र भन्ने विचारले आफूतिर फर्काएको छु। कर्म हस्ते क्षेत्र चिन्ता त्रिकोणगते सौखी चिन्तामयी जय बागीसे यान भूषा बसन हे बाबा चामर छत्र चिन्ता।
प्रलय सीता स्यात् अथ मदनगते पुत्रजा वासवेज्य, प्रलय सीता स्यात् मदनगते वाक्पतो पुत्र चिन्ता सन्तान स्थानयात हिमकर्तने बुद्धिजात त्रिकोणे। अब कण्ठ त गरेकै हो, यो त उस्तै उस्तै गरेर अर्कातिर घुमिदिन्छ श्लोक। पुत्रजा वासवेज्य भन्न भ्याएछु मैले। प्रलय अंश स्थिति स्यात् अथ मदनगते वाक्पतो पुत्र चिन्ता सन्तान स्थानयाति हिमकर्तने बुद्धियाथ त्रिकोणे भनेर पहिलो श्लोक सकियो। दोस्रो श्लोकमा मार्तण्डे तात बन्धु अथ सुतनाम द्विनगे दानवेज्ये यात्रा चिन्ता नराणाम अथ नमसते पुत्रजा वासवेज्ये कर्मादेश विवर्ज्यो यदि जनसुतदा सर्वकर्म पदमन हो गेहे सियदा शुभ वियोगैतो मान हो मानशील। ल मैले यसरी चाहिँ छटपटाएर बोलेँ। अब अहिले चाहिँ धार्य भएर एउटा श्लोक एकपल्ट भन्छु, श्लोक उच्चारण गर्ने तरिकाले। कर्मस्थे क्षेत्र चिन्ता त्रिकभवन गते सौख्य चिन्ता महिजे बागीशयान भूषा वसन हय बाबा चामर छत्र चिन्ता। प्रालेयांसौ सीते सद अथ मदन गते वाक्पतौ पुत्र चिन्ता सन्तान स्थानयाते हिमकरतनये बुद्धिजाथ त्रिकोणे। यो सँगसँगै दुईटा श्लोकको माथिल्लो चाहिँ प्रसङ्ग तलतिर झर्छ, तल्लो श्लोकमा झर्ने भएको हुनाले सँगै छन् यी दुईटा श्लोक। मार्तण्डे तात बन्धुर अथ सुत नम द्विनगे दानवेज्ये यात्रा चिन्ता नराणम अथ नमसुते पुत्रजा वासवेज्ये कर्मादेशो विविर्जो यदि जनसि तदा सर्वकर्मास्पदं नो गेहे सियेदासौ शुभ विहगयुतो मानवो मानशील, मानवो मानशील। कर्मस्थे क्षेत्र चिन्ता त्रिकवनगते सौख्य चिन्ता महिजे। महिजे भनेको मही भनेको पृथ्वी हुन्, पृथ्वीका छोरा के हुन्? मङ्गल। महिज भनेको पृथ्वीको छोरा मङ्गल। यी मङ्गल कर्मस्थे दशम स्थानमा रहेछन् भनेदेखि क्षेत्र चिन्ता, जमिन जग्गा जमिन घर खेतीपातीको खुब ध्यान गर्ने मान्छे हुन्छ, खुब त्यस्तापट्टि चाहिँ उसको चाहिँ लगनशीलता हुन्छ पनि भनेको छ। अब हुन त दशममा मङ्गल भएको धेरै कुरा बताएको छ। दशमङ्गारको नास्ति सजात किम करिष्यति, दशममा मङ्गल छैन भनेदेखि त्यसले के गर्न सक्ला र? दशमङ्गारको अस्ति सजात किम नकरिष्यति, जसको दशममा मङ्गल छ भनेदेखि त्यसले के नगर्न सक्ला र? सबै गर्न सक्ला भन्ने अर्थ पनि हुन्छ। यहाँ पनि त्यो दशमको मङ्गलले कर्म क्षेत्र चिन्ता खेतीपाती घर जग्गा सबैतिर त्यसले चाहिँ समेट्छ भनेको छ। घर पनि भयो, क्षेत्र भनेको चाहिँ घर पनि आउँछ, त्यसमा जमिन आउँछ, आफू बस्ने ठाउँ आउँछ, आफू जाने ठाउँ पनि क्षेत्र हुन्छ, जता गयो त्यतै क्षेत्र, उसको क्षेत्र धेरै हुन्छ। क्षेत्र चिन्ता त्यसले चाहिँ त्यसको चाहिँ बारेमा खुब चाहिँ मनन गर्नेछ, त्यसको बारेमा चाहिँ खुब चाहिँ अघि लाग्नेछ, खुब कसिने छ। खेतीपातीपट्टि लाए उतै चाहिँ राम्रो हुनेछ, जग्गा जमिन किन्नेपट्टि लाए उतै राम्रो हुन्छ। अब क्षेत्र जग्गाको कारोबार गरे त्यतै राम्रो हुने भयो। मही भनेको पृथ्वी, मही भनेको पृथ्वीको छोरा मङ्गल, जमिन सम्बन्धीको कुरा उसलाई त्यतै राम्रो हुने भयो। भाग्य अथवा कर्मस्थान बनाउनु छ, कर्मस्थान बनाउनु छ, दशममा मङ्गल गएको छ, दशमा मङ्गल कारक हो, दशमा मङ्गल सूर्य कारक हो, दशमा मङ्गल कारक हो। दशमा मङ्गल गएर बसेपछि त्यो राम्रो हुने भएको हुनाले दशमङ्गारको नास्ति सजात किम करिष्यति भनेको छ। दशमङ्गारको अस्ति सजात किम नकरिष्यति भनी भन्न मिल्यो। त्यसको उल्टा दशमङ्गारको नास्ति, दशमा जसको मङ्गल छैन भनेदेखि त्यसले के गर्न सक्ला र? केही पनि गर्न सक्दैन। जसको दशममा मङ्गल छ भनेदेखि त्यसले के पो नगर्न सक्ला र? सबै गर्न सक्छ भन्नेको अर्थ हो। अब त्यस्तै प्रकारले महिजे भनेको पृथ्वीको छोरा मङ्गल तीर्क भवन गते तीर्थस्थानमा जान्छ भनेदेखि के को चिन्ता गर्छ त भन्दाखेरि तर बागीसे यान भूषा बसन है बाबा चामर छत्र चिन्ता। मङ्गल त्रिक स्थानमा हुन्छ भने यो पढ्ने चिज हो, धारावाहिक हुँदैन, हामीले पनि विचार गरेर भन्नुपर्छ। सौख्य चिन्ता त यहाँ भनेको छ। दशमा मङ्गल, मङ्गल दशमा हुँदा त क्षेत्र चिन्ता, खेतीको चिन्ता गर्यो। त्रिक भवन गति भनेको नौ स्थानमा, आठौँ स्थानमा र छैटौँ स्थानमा, बाह्रौँ स्थानमा जान्छ भनेदेखि सौख्य सुखको चिन्ता गर्ने हुन्छ। सुखको अब त्यसलाई दुःख पर्न सक्छ, सुखको चाहना गर्छ। सुखै पऱ्यो भने पनि चाहिँ अझै सुख होस् भन्छ। सुखपट्टि चाहिँ उसलाई चाहिँ कसरी चाहिँ आनन्द हुन्छ, कसरी सन्तोष हुन्छ, कसरी सुख हुन्छ, त्यतापट्टि उसको ध्यान रहन्छ। त्रिकस्थानमा बसेको मङ्गल, त्रिकस्थानमा बसेको मङ्गलले राम्रो हुँदैन, सुखको चिन्ता गर्छ, सुख मिल्न गाह्रो पर्छ। किनभनेदेखि दशम स्थानमा मङ्गल हुँदा त राम्रो हुन्थ्यो भनेदेखि त्रिकस्थानमा गएको मङ्गलले राम्रो हुँदैन। त्यसमा पनि छैटौँमा बसेको त्यति अलि नराम्रो भन्न मिल्दैन, बाह्रमा आठौँमा भनेको अलि खराब हुन्छ। त्यस्तै प्रकारले बागीसे बृहस्पति त्रिक भवन गते भनेको छैटौँ आठौँ बाह्रमा रहेका छन् भनेदेखि यान भनेको के को चिन्ता गर्ने हुन्छ भन्दाखेरि यान भनेको चाहिँ गाडी वाहनहरूको, गाडीको पशु उपाय भन्दा पनि यान भनेको चाहिँ आफू चढेर हिँड्ने चिजहरूको, गाडीहरूको, घोडाहरूको। घोडाको अब समय छैन, समय हुँदाखेरि घोडाको चिन्ता गर्थ्यो भनेदेखि अहिले चाहिँ गाडीको चिन्ता गर्ने हुन्छ। अब गाडीको चिन्ता मात्रै नभएर चाहिँ प्लेनको चिन्ता गर्ला। अब ठाउँ अनुसार कस्तो ठाउँमा जन्म छ त्यसको त्यसरी पनि हुन्छ, समय अनुसारले पनि हुन्छ। ग्रहको कुराहरू जो जहाँ जसरी चाहिँ सरिक छ त्यसलाई त्यही ठाउँमा त्यसलाई चाहिँ त्यसैपट्टि विशेष गरी ग्रहले प्रेरणा दिन्छ। जुन अवस्थामा छ मान्छे त्यही अवस्थामा चाहिँ त्यसलाई प्रेरणा दिन्छ ग्रहले, घटाउन, बिगार्न अथवा बनाउन, घटाउन, नराम्रो बनाउन अथवा बढाउन, राम्रो बनाउन ग्रहले प्रेरणा दिन्छन्। त्यस कारणले चाहिँ यान भनेको चाहिँ अहिलेको समयमा यान ठिक छ। गाडीहरू यो समयमा अब नेपाल भनौँ, नेपालको लागि चाहिँ गाडी घोडा मोटरसाइकल, अब गाडी ठुल्ठुला गाडी, अब चाहिँ आफू चढेर हिँड्ने अझ मुख्य कुरा यान भनेको अझै त्यो चाहिँ उसको चाहिँ खुब सोखिन हुन्छ अथवा इच्छा गर्छ, चाहना गर्छ, नपाउला अर्कै कुरा हो, त्यसले भने जस्तो नपाउला त्यस्तो हुन्छ। भूषा भनेको भूषण गहनाको चिन्ता गर्ने हुन्छ। वसन भनेको कपडाको चिन्ता गर्ने हुन्छ। हय भनेको घोडाको चिन्ता गर्ने, घोडा त म अहिले पहिले भने घोडाको यहाँ प्रसङ्ग यानसित पनि जोडियो। हय भनेको छुट्टै घोडाको चाहिँ घोडा सम्बन्धी कुराबाट चिन्ता गर्ने हुन्छ। भव भनेको ऐश्वर्य, ऐश्वर्यको सम्पत्तिको पनि चिन्ता गर्ने हुन्छ। त्यो चाहिँ आठमा बाह्रमा गएको चन्द्रमा मङ्गल भयो भनेदेखि त्यसलाई चाहिँ त्यति सफलता प्राप्त नहुन सक्छ, किनभनेदेखि ग्रह बिग्रेको अवस्था देखियो, तसर्थ त्यसलाई चिन्ता हुन्छ, प्राप्त हुन नसक्ला, चिन्ता त गर्छ। त्यस्तै प्रकारले प्रलय अंशौ सिते, प्रलय अंश भनेको चन्द्रमा र सिते भनेको शुक्र भयो भनेदेखि कहाँ भयो भन्दाखेरि त्रिकभवन गते चन्द्रमा र शुक्र त्रिकस्थानमा रहेका छन् भनेदेखि छैटौँ आठौँ बाह्रमा रहेका छन् भनेदेखि चामर भनेको चाहिँ चामरको छत्र छाताको चिन्ता गर्ने हुन्छ। किन अरू ग्रहले बनेको छ भनेदेखि अरू ग्रहले बन्नु पर्छ, चामर छत्र भनेको त कसले ओढ्छ, कसले लगाउनु पाउँछ? अब अहिले त चामर छत्रले सहितको अब मान्छे हुनलाई त कि त कुनै एउटा ठुलो पदको अथवा चाहिँ एउटा शङ्कराचार्य जस्तो कुनै मठाधीश, ठुलो ठुलो मठाधीश, मण्डलेश्वर, महामण्डलेश्वर इत्यादि त्यस्तो ठाउँमा आउनु पर्यो, रहनु पर्यो, कि त राजा नै हुनु पर्यो। सामान्य मान्छेलाई चामर डढाउने त परिस्थिति आउँदैन।
त्यस्तै प्रकार छाता ओढाएर चाहिँ छत्र भनेको चाहिँ त्यस्तै प्रकारले राजा महाराजा ठुलालाई चाहिँ छाता भनेको अर्को हाम्रो कालो छाता, यो चाहिँ सामान्य चाहिँ पानी आला ओढ्ने, घाम आला ओढ्ने चाहिँ यो चाहिँ एक हाते छाता होइन। त्यसको छाता चाहिँ छत्र भनेको छुट्टै छत्र हुन्छ। राजछत्र अथवा चाहिँ कुनै पदमा गएका मान्छेलाई ओढाउने छत्र चाहिँ छुट्टै खालको हुन्छ। त्यस्तो छत्र सम्मानपूर्वक यात्रा गराउँदाखेरि सम्मानपूर्वक उसलाई चाहिँ बाहिर हिँडाउँदाखेरि चाहिँ छत्र ओढाएर हिँडिन्छ, चामरले चाहिँ चामर ढुलाइएको हुन्छ। त्यस्तो प्रकारको चाहिँ उसलाई चाहिँ सोख हुन्छ, त्यसलाई चाहिँ चाहना हुन्छ। त्यस्तो पदमा पुगिसक्न पनि पर्छ। पुगिसक्यो मान्छेको त्यो चाहिँ त्यस्ता चिज हरास हुन सक्छन्, त्यति बेला त्यो चिन्ता हुन्छ। अथवा चाहिँ अझ चामर छत्र त भयो, अझै धेरै मान्छे धेरैले सम्मान गरून्, त्यो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। त्यस्तो चिन्ता हुन्छ उसलाई, त्यतापट्टि चाहिँ उसलाई चाहिँ मन शौखिन हुन्छ, त्यतापट्टिको सोख बढ्छ उसलाई, अथवा त्यसको चाहिँ वृद्धिको उसलाई चाहिँ चाहना हुन्छ। एउटा छाता मात्रै ओढेर त केही अर्थ भएन, छाता अनुसार छत्र अनुसारको त्यसको सम्मान मर्यादा इज्जत चाहियो नि। अथ यसदेखि उपरान्त मदन गते भनेको सातमा गएको बाघपतो बृहस्पति वचनामा पुत्र चिन्ता, छोराको चिन्ता हुन्छ। मदन गत भनेको मदन गते भनेको सातम थानमा गएको बाघपतो भनेको बृहस्पति वचना भयो रह्यो भनेदेखि बृहस्पति भए, सातममा बृहस्पति भयो भनेदेखि पुत्र चिन्ता, छोराको चिन्ता हुन्छ। छोरो केही बिग्रन्छ कि, कमी कमजोरी हुन्छ कि, छोरो जन्मन्न कि, पहिला छोरो नजन्माउँदा चिन्ता हुन्छ, छोरो जन्मिहाल्ला त्यसबाट केही कमी कमजोरी होला, त्यसलाई चाहिँ छोरा सम्बन्धी चिन्ता हुन्छ। जस्तै चाहिँ सूर्य पाँचमा भयो भनेदेखि स्वतः स्थानके प्रवजा पत्यतापि कुशाग्रा मतिर्वास्करे मन्त्र विद्या भन्ने चाहिँ मूर्त मार्ता मूर्त चमत्कार चिन्तामणिमा चाहिँ लेखिएको छ। जसरी चाहिँ त्यस्तै प्रकारले चाहिँ पाँचमा सूर्य नियोग भएकालाई चाहिँ सन्तानबाट पहिलो सन्तानबाट तापी हुन्छ भने जस्तै गरी यहाँ पनि चाहिँ सातमा बृहस्पति भयो भनेदेखि छोराबाट चाहिँ छोराको बारेमा चिन्ता लिइरहन्छ, छोरालाई सम्झिरहन्छ। अब जेठो छोरालाई सम्झला, अरू कोही कोही छोरालाई सम्झला, छोराको बारेमा उसलाई चाहिँ अब सताइरहेको हुनसक्छ, अथवा चाहिँ राम्रो भएर पनि सताउँछ छोराको सम्झनाले, नराम्रो भएर पनि सताउँछ। त्यो ग्रह कसरी बसेको छ, त्यहाँ बस्दा कसरी बसेको छ, त्यो पनि सातमा बसेर मात्रै हुँदैन। शत्रुका घरमा, मित्रका घरमा अरू ग्रह शुभ ग्रहले देखेको छैन। त्यस्तो राम्रो ग्रहले देखेको छ भनेदेखि त्यसलाई चाहिँ सम्पन्नशाली भएर चाहिँ चिन्ता हुन्छ भनेदेखि, बिग्रेर बसेको छ भनेदेखि त्यस्तै नराम्रो तरिकाले चाहिँ उसलाई चाहिँ सताइरहेको हुन्छ, चिन्ता त त्यसमा परिरहन्छ। यो दशम स्थान चिन्ता स्थान पनि भन्ने चाहिँ मिल्यो। हुन त दशम स्थानको कुरो यहाँ त आएन, यस्तो त बृहस्पति सातमा गएको त केही सम्बन्धै भएन, तर कर्मको सम्बन्धी कुरा पनि यहाँ जोडिनु भयो। सातमा बृहस्पति हुँदाखेरि त दशमसँग केही सम्बन्ध रहन्छ, त्यतापट्टि नलागौँ, सम्बन्ध रहन्छ। कुनै ग्रह कहाँ कहीँ रहँदाखेरि अर्को थानसित सम्बन्ध रहेको हुन्छ। सन्तान स्थान याते हिमकर्तनै भनेको बुध, हिमकर्तनै भनेको बुध चाहिँ हिमकर भनेको चाहिँ चिसो बनाउनेवालाका छोरा, चिसो बनाउनेको को हुन्? चिसो शीत गराउनेवाला, हिम भनेको शीत हो, चिसो बनाउने कसले? चन्द्रमाको चाहिँ रश्मि चिसो हुन्छ, चन्द्रमाको किरण चिसो हुन्छ, शीतरश्मि भन्छ चन्द्रमालाई। तिनका छोरा भनेको बुध हो। बुध चाहिँ सन्तान स्थान याते भनेको पाँचम थानमा जान्छन् भनेदेखि त बुद्धि सम्बन्धीको चिन्ता हुन्छ, बुद्धि आफ्नै बुद्धिबाट। अब पाँचम बुद्धिस्थान पनि हो, बुध बुद्धिको कारक पनि हो। पाँचम थान पनि बुद्धिकारक, ग्रह पनि बुद्धिकारक। त्यसको चाहिँ पाँचममा बुध भएको राम्रो पनि हो। त्यस कारणले बुद्धिको चाहिँ वृद्धि हुन्छ। अब मै बुद्धिको वृद्धि भएपछि चाहिँ कोही फेरि चाहिँ ठुलो मान्छे भयो, महापुरुष भयो, बुद्धिले त्यसलाई माथि पुर्याइदियो भनेपछि ठुलो मान्छे बन्न सक्यो भने बुद्धिबाट बन्यो भनेदेखि फेरि पछि चाहिँ म कतैबाट चाहिँ च्युत हुन्छ कि त्रुटि हुन्छ कि म मेरो कतै भन्ने उसलाई चाहिँ चिन्ता पर्न सक्छ। त्यो चिन्ता अर्कातिर छँदैछ। अब सुख हुँदा पनि चिन्ता छ, दुःख हुँदा पनि चिन्ता छ। यो संसारमा खासै भन्ने हो भनेदेखि त ग्रह बन्दा पनि सुख त्यति देखिएन, बिग्रँदा त छँदै छैन। भनेपछि यो संसार सुख त छैन हाम्रो चाहिँ। अब ज्योतिष भनेपछि यो प्रपञ्ची विषय पनि भन्न मिल्यो। हुन त यही ज्योतिषका ग्रहले, ज्योतिषमा भनेका ग्रहले चाहिँ मोक्ष हुने तक्का अथवा चाहिँ ईश्वरमा लाग्ने, परमात्मामा लाग्ने सम्मका कुराहरू पनि यही देख्न पाइन्छ, पाउन त ग्रह। तर परमात्मामा लागेका पनि ठुलै काममा लागेका ठुलै पुरुषका पनि चाहिँ झन् ठुला योगीमा अब सन्यासी गुरुहरूले पनि ठुल्ठुला चाहिँ सङ्घ संस्था चाहिँ सम्हाल्नु परेको छ। झन् धेरै चाहिँ उहाँहरूलाई जिम्मा भएको छ, जिम्मा हुन्छ, त्यही चिन्ता हुन्छ उहाँलाई। भलै श्रीमान श्रीमती अथवा छोराछोरीको बारेमा चिन्ता नभए पनि सङ्घ संस्थाको चिन्ता हुन्छ, भक्तजनको चिन्ता हुन्छ। चिन्ता त एउटा त भइरहन्छ मान्छेलाई चाहिँ। यो संसारमा रहँदाखेरि कसैलाई पनि चाहिँ सुख सन्तोष धार्य भएको देखिँदैन, एकान्त हुन्छन् त्यस्ता मान्छेलाई चिन्न सकिँदैन। फेरि हुन्छन्, त्यस्ता पनि हुन्छन्, केहीको चिन्ता नभएका फकिर पनि हुन्छन्, आनन्दसित चाहिँ आफू चाहिँ आफ्नो परमात्माको चिन्तन गरेका छन्। आफ्नो चिन्तन त भगवान्को पनि चिन्तन त गर्नु पर्यो, एउटा त चिन्तन त चाहियो त। फेरि संसारको चिन्तन छोडी परमात्माको चिन्तनमा लाग्नु पर्यो। यसरी चाहिँ यो श्लोकले बतायो। अब त्रिकोणे त्रिकोणे भनेर छोडिदियो, बुद्धिजाथ अथ यसदेखि उपरान्त त्रिकोणे त्रिकोण थानमा। अब तल्लो श्लोकमा आयो, त्रिकोण थानमा मार्तण्डे सूर्यदेव नामा, त्रिकोणे त्रिकोण थानमा मार्तण्डे सूर्यदेव नामा। त्यही भएर दुईवटा श्लोकको सम्बन्ध छ भनेको मैले त्यसरी हो। त्रिकोणे त्रिकोण थानमा मार्तण्डे सूर्यदेव नामा, ताता भनेको बाउको, ताता भनेको बाउलाई ताता भन्छ, बाउको चिन्ता गर्नुहुन्छ, बन्धु दाजुभाइको चिन्ता गर्नुहुन्छ। अथ यसदेखि उपरान्त, अथ यसदेखि उपरान्त अब यहाँबाट उता के भन्दाखेरि सुत नमद्युनगे दानवेज्य, दानवेज्य भनेको शुक्र, दानव भनेको चाहिँ दानवका यज्ञ भनेको गुरु शुक्र, सुत भनेको पाँचममा र नवममा दिउनगे भनेको सातमा गएको छनामा यस्तो अवस्था भएको छनामा त यात्रा चिन्ता भनेको कुनै प्रकारको यात्रा, विभिन्न किसिमका भन्छन् यात्रा, शुभ यात्रा, अशुभ यात्रा, अब तीर्थयात्रा, भ्रमण। अब अहिलेको चाहिँ भ्रमण चाहिँ भनौँ चाहिँ अब के भन्छ भिजिट भन्ने चाहिँ चलन छ, देश विदेशको भ्रमण। अब सबै राम्रा नराम्रा कुरा देख्ने, राम्रै कुरा देख्न खोज्छ मान्छे, नराम्रो कुरा देख्न खोज्छ र त्यही पनि देख्ने क्रममा जस्ता पनि देखिन्छ भ्रमण, तीर्थयात्रा भनौँ। अब यात्रा त अब के भन्ने, कति किसिमका यात्रा हुन्छन्, उद्देश्य लक्ष्य कति हुन्छ भ्रमणहरू, त्यस्ता भ्रमणको चिन्ता गर्नुहुन्छ। उसलाई चाहिँ भ्रमण गर्ने चाहिँ इच्छा हुन्छ, भ्रमणको कुरा चाहिँ उसको लहर जान्छ, त्यसको चाहिँ मनै त्यस्तै हुन्छ, डुलिरहने घुमिरहने, त्यसैमा चाहिँ त्यसको समय बिताउने चाहिँ मन हुन्छ र त्यस्तै त्यतैपट्टि लागेको हुन्छ त्यो मान्छे। के हो को त भन्दाखेरि शुक्र सातममा नवममा र त्यसपछि पाँचममा रहन्छन्, पाँचममा नवममा सातममा यसरी चाहिँ शुक्र रहन्छन् भनेदेखि कुनै ठाउँमा यी तिनवटा मध्ये एक ठाउँमा, तिनटै ठाउँमा त ग्रह एउटा बस्न चाहिँ सक्दैन, एउटा ग्रह तिन ठाउँमा त हुँदैन, कुनै यी तिनवटा मध्ये एउटा ग्रह ठाउँमा चाहिँ शुक्र बस्यो भनेदेखि यात्रा चिन्ता भनेको, यात्रा भनेको चाहिँ यताउता घुम्ने भ्रमण म भनिहालेँ, भिजिट भन्ने चाहिँ चलन पनि छ अब इङ्ग्लिस भाषामा, अहिलेको भाषामा। त्यतापट्टि मैले चाहिँ आवश्यकता त थिएन, तर यहाँहरूलाई बुझाउनुको लागि मैले त्यस्ता पनि शब्द कति बेला कति बेला चाहिँ जानेदेखि बोल्दै जान्छु। नारायण भनेको पुरुष जो छ यस्तो खालको हुन्छ। अथ यसदेखि उपरान्त, अथ भनेको यहाँदेखि अब अर्को कुरो आयो, नवमसुते पुत्रजा वासवेज्य, वासवेज्यको शुक्र बृहस्पति, फेरि बृहस्पति कुरो आयो। अहिले चाहिँ मदन गति भन्ने पहिला भनिएको थियो, अब चाहिँ तलतिर गएर नवममा थानमा अथवा सुते भनेको पाँचमा अथवा नवममा गयो बृहस्पति यदि भनेदेखि वासवेज्य बृहस्पति गयो भनेदेखि पुत्रजा नातिको पनि उसले चिन्ता गर्छ अरे, नातिमा ध्यान हुन्छ। नवममा बृहस्पति राम्रो हो, धेरै राम्रो हो, पाँचमा पनि बृहस्पति धेरै राम्रो हो, त्रिकोणमा बसेको बृहस्पति अति राम्रो हो। तर राम्रो हुँदाखेरि अरू कुरा त हुन्छ हुन्छ, अरू राम्रो हुन्छ, विद्या बुद्धि इत्यादि यी क्षेत्र राम्रो बन्छन्, तर त्यसलाई भित्री चाहिँ चाहना के हुन्छ भनेदेखि अब भन्ने चलन छ नि अहिले, कसैले चाहिँ अन्तर्वार्ता दिँदाखेरि तपाईँको जीवनको चाहिँ नयाँ घटना के हो, दुःखको क्षण के हो, सुखको क्षण के हो, तपाईँलाई इच्छा चाहिँ रुचि के हो, चिन्ता केमा छ, बढी चाहिँ ध्यान केमा छ, यस्ता कुरा हुन्छ नि। त्यसको सटिक एउटा चाहिँ पोइन्ट हुन्छ, जीवनको एउटा पोइन्ट उसलाई चाहिँ सम्झिरहने कुरा के हुन्छ त भन्दाखेरि उसले नातिपट्टि पो सम्झन्छ त। नाति भन्दाखेरि नातिको बाउ पनि सम्झिने भयो, नाति पनि सम्झिने भयो, अब त्यसलाई चाहिँ नातिलाई सम्पत्ति चाहिन्छ भन्ने पनि उसलाई चाहिँ हुनसक्छ, विभिन्न कुरा हुन्छ यसमा चाहिँ। नातिको चाहिँ त्यसलाई ध्यान हुन्छ, नातिपट्टि चाहिँ नाति जन्मिया छैन कि, नाति जन्मन्न कि छोरालाई, छोराबाट चाहिँ छोरो अर्को छोरालाई छोरो जन्मन्न कि नाति हुँदैन कि, अथवा छोरीबाट पनि हुनसक्छ, नातिको छोराको मात्रै भएन यहाँ। यस्ता कुराहरू उसलाई चाहिँ हुन्छ। यहाँ विशेष गरी छोराको जाला भन्ने कुरा हामीले चाहिँ सम्झौँ, छोरीको पनि नजाला भन्नु पर्दैन, छोरी छोरा यो बराबरै हो, सन्तानमा केही फरक पर्दैन। त्यस कारणले नातिको चिन्ता हुन्छ होला है। कहाँ भन्दाखेरि बृहस्पति नवममा र सुते भनेको नवमा र सुते भनेको पाँचौँमा बृहस्पति भयो छनामा त्यो दुई ठाउँमध्ये एक ठाउँ कुनै ठाउँमा बृहस्पति भयो भनेदेखि नातिको चिन्ता हुन्छ, पुत्रजा अथवा नातिको चिन्ता हुन्छ। या पुत्रजा भनेको यहाँ अर्को पनि हुन्छ, पुत्रजा त नाति नै हो नि त। सन्तानले अब आफ्नो छोराले चाहिँ उन्नति के गर्छ त, त्यस पनि कुरा गर्न चाहिन्छ। त्यसबाट उत्पत्ति के हुन्छ त, छोराबाट त प्राप्त के हुन्छ, त्यसको पनि अर्थ लाग्छ यहाँ। नाति मात्रै नभनेर छोराले का कारणबाट बन्ने चिजहरू, अब छोराले चाहिँ पढ्ला, देश विदेशको कुरा आउला, अब ज्ञानी बन्ला अथवा मूर्ख बन्छ कि, छोरो कस्तो हुन्छ, छोराबाट उपलब्धि के हुन्छ त, छोराबाट मान्छे छोरा जन्माए छोराबाट उपलब्धि के के हुन्छ त भने त्यतापट्टि पनि जान सक्छ उसलाई। त्यस्तो पनि चाहिँ त्यहाँ हामीले चाहिँ ढल्काउन सक्छौँ यस्ता कुराहरू चाहिँ ग्रहको भावना। त्यो किन भन्दाखेरि पाँचौँ थान र नौौँ थान सन्तान थान हुने नि, सन्तान थान भएको हुनाले सन्तानबाट चाहिँ हुनुपर्ने कुराहरू उसले आशा गरेको हुन्छ। पाँचौँ थान र नौौँ थानमा बृहस्पति बस्यो भनेदेखि सन्तान कारक बृहस्पति, सन्तान कारक थान पाँचौँ र नवम भनेको हुनाले उसले चाहिँ बहुत आशा गरेको हुन्छ छोराबाट, सन्तानबाट केही आशा गरेको हुनाले त्यसले चाहिँ नाति यहाँ ल्याए यहाँ टुङ्ग्याए तापनि नातिको वंश अब सन्तानबाट राम्रो छोराले राम्रो गर्यो भनेदेखि नातिलाई नहुने हो। अहिले हाम्रो चाहिँ पितृ परम्परा, पितृ भनौँ सत्ता भनौँ चाहिँ बाबुबाट चाहिँ चल्दै आएको पैतृक सम्पत्ति र पैतृक चाहिँ वातावरण चाहिँ लाई हुर्कँदै बढ्दै गएको हाम्रो चाहिँ समाज भएको हुनाले यो चाहिँ नातिको कुरा यहाँ ल्याए तापनि छोरोबाट जोडिएर नातिसम्म पुग्ने भयो। यो पाँचौँ थान र नौौँ थान सन्तान थान हो। लग्न स्थान, पाँचौँ थान, नौौँ थान र बृहस्पतिदेखि पाँचौँ थान र बृहस्पति यी चाहिँ सन्तान कारक थान हुन्। त्यस कारणले चाहिँ यसरी चाहिँ पाँचौँमा चिन्ता भयो, पाँचौँमा ऊ भयो के अरे चाहिँ बृहस्पति भयो भनेदेखि नौौँ थान बृहस्पतिदेखि पाँचौँमा पनि भयो। यस्ता कुराहरू चाहिँ अब हेर्ने बेलामा चाहिँ खुब विचार गर्नुपर्छ, विचार त गर्नुपर्छ। यत्तिकै यहाँ भनेको जति भन्यो त्यही ठक्क त्यसरी चाहिँ टक्कै यति हो भन्ने होइन, अरू ग्रह त निकै हेर्नुपर्छ। 9वटा ग्रह छन्, 12 राशि छन्, कहाँ ग्रहले कुन देखेको छ, कसरी देखेको छ, शत्रु नीच अस्त वक्र मार्ग उचो इत्यादि, मित्र ग्रहमा छ कि, अब यी कुराहरू त हेर्नु अरू पनि पर्छ। यसैले मात्रै चाहिँ योग त बन्यो त नि, बने पनि चाहिँ अरू यसलाई चाहिँ कति टेवा दियो त, यो योग हो, एउटा बिउ त लगाइयो, बिउ हो योग भनेको। बिउलाई मल जल पानी के गर्यो त अरू ग्रहले मल जल दिनु पर्यो, पानी दिनु पर्यो, वातावरण गर्नु पर्यो, मौसम ठिक छ कि छैन ती सबै हुनु पर्यो। नभएदेखि त्यसै चाहिँ योग बन्नु भन्दैमा ठक्क त्यसरी भन्यो भनेदेखि भयो, अब चाहिँ ज्योतिष पनि फल खान्छ, त्यो हेराउन आएको परामर्श लिन आएको मान्छेलाई पनि आशा पुरा हुँदैन। भोलि यही अनुसार हुन्छ भने ज्योतिषले भनेका छन्, त्यो अनुसार भोलि चाहिँ पुगेन भने उसलाई चाहिँ निराश पनि हुन्छ। र धेरै विचार गर्न ज्योतिषलाई धेरै चाहिँ दुःख छ, सजिलो छैन, चिनाएर खानलाई त्यति सजिलो चाहिँ छैन। र मैले त यसरी भन्छु, बरु कथा भन्न प्रवचन गर्नलाई बरु चाहिँ सकिएला, तर चाहिँ ज्योतिषलाई चाहिँ चिनाएर खानलाई त्यति सजिलो चाहिँ म देखेको छैन। अब किनभने धेरै हेर्नुपर्छ, धेरै धेरै हेर्नुपर्छ। मैले यहाँ भएको कुरा भनेको छु, मैले कुनै फुँदा लगाएर भनेको छैन। यदि जब अब तलतिर आएँ म, यदि जब कर्माधीश भनेको कर्मस्थानको मालिक विवीर्य हो भनेको कर्म दशम स्थानको कुरा गरिरहेको छौँ नि हामी त अहिले। अब यहाँ यसको टुङ्गो लाग्यो के भन्दाखेरि यदि जब यस्तो यस्तो हुँदै गए तापनि, यस्तो यस्तो हुँदै गए तापनि यदि जब कर्माधीश भनेको दशम स्थानको मालिक विवीर्य बलहीन भएर वीर्य वीर्यलाई बललाई बी भनेको यो नकारात्मक अथवा यसलाई चाहिँ हुँदैन अथवा चाहिँ यसलाई चाहिँ प्रतिबन्धित, वीर्यलाई प्रतिबन्ध भनेको विवीर्य अथवा चाहिँ बलले हिँड भएको कर्माधीश भनेको दशम स्थानको मालिक भए छँदामा जनेश जन्मसमयमा तथा त्यस अवस्थामा सर्वकर्म आस्पदम नो हो, सम्पूर्ण प्रकारको काम, सम्पूर्ण प्रकारको चाहिँ सबै धेरैतिरको, एउटा मात्र यहाँ आएन। यो सर्वकर्मास्पदम नो शब्द चाहिँ सामान्य देखिन्छ, यसले यति समेटेको छ। यो चाहिँ उयो उपनिषदले, उपनिषद ब्रह्मसूत्रले कुनै शब्दले ठुलो एरिया समेटेर चाहिँ व्याख्या गर्नुपर्छ ईश्वरको र अब आत्मा परमात्मा सम्बन्धी व्याख्या गर्छ भनेदेखि त्यस्तै त्यस्तै यस्ता शब्द छन्। यो जातकालंकार त्यति सजिलोसँग अर्थ खुल्न नसक्छ पनि कसैलाई त यो कुरो बुझिएन भने बहुत गाह्रो छ। सर्वकर्मास्पदम नो, माथि यत्र यत्र छङछङ्ती भनिदियो, यहाँ सर्वकर्मास्पदम नो भनेर छोडिदियो। सर्व सम्पूर्ण कर्म भनेको कर्म कर्मस्थान हो नि, कर्मस्थान राज्य हेर्छ, भाग अब त्यसबाट चाहिँ राज्य हेर्छ, भाउ हेर्छ, अब जागिर हेर्छ, विदेश हेर्छ, दशम स्थानले धेरै हेर्छ। यसको जीवनै राम्रो बनाउने ठाउँ दशम स्थान भनिन्छ। त्यसको थानको मालिक विवृद्ध बलले हिँड भयो भनेदेखि तदा त्यस अवस्थामा जनिस जन्ममा सर्वकर्मास्पदम नो, सर्वकर्मको सम्पूर्ण कर्मको आस्पद भनेको घर अथवा चाहिँ आश्रय हुन्थ्यो। त्यो चाहिँ त्यो व्यक्ति सबै गर्न सक्ने हुन्थ्यो, सबै काम गर्न सक्ने हुन्थ्यो, जे पर्यो त्यही गर्न सक्ने, के नगर्न सक्ने हुन्थ्यो र दशम स्थानको मालिक बन्यो भनेदेखि। तर बनेन, विवृद्ध बलले हिँड्नु भएको छैन, नो हुँदैन। अब त्यो चाहिँ सबै काम गर्न सक्ने चाहिँ हुन्थ्यो ता अब नो हुँदैन। अब चाहिँ वीर्य बलले हिँड्नुभयो अब भएन। दशम स्थानको मालिक बिग्रो भनेदेखि त्यो सबै कर्मबाट वञ्चित हुन्छ, सबै जे गरे त्यतै बिग्रन्छ। व्यवहार आज सबै बिग्रियो अलपत्र जताततै, चटक्क बनेको राम्रो हेर्दा छैन अहो कतै भन्ने एउटा चाहिँ लामो कविता छ। मैले चाहिँ बेला मौका पऱ्यो भनेदेखि भनौँला, एउटा चाहिँ लामो कविता हामी आफै बनाएको त्यस्तो चाहिँ कविता छ। त्यस्तै हुन्छ, केहीबाट पनि उसलाई चाहिँ धार्य हुन्न, आत्तिएको हुन्छ। केही पनि गरेको काम चाहिँ यता गरे नि भत्कन्छ, त्यता गरे नि भत्कन्छ। भैँमा टेको हाँगा टेको हाँगै भाँचियो छ, माथिको साँतेको भाँचियो, त्यो साँतेको चाहिँ पनि भाँचिन्छ, तल टेकेको पनि भाँचिन्छ भने जस्तो चाहिँ एउटा उखान छ। त्यस्तै चाहिँ केही पनि सफल हुन्न, जे गर्छ उतैबाट चाहिँ निराश हुन्छ। सर्वकर्मास्पद हुन्छ, सबै कर्मबाट त्यो चाहिँ वञ्चित हुन्छ। यसरी चाहिँ यसको चाहिँ मर्म अझ यतिले पनि पुग्दैन, अझ चाहिँ ज्योतिषले चाहिँ धेरै यसलाई चाहिँ मनन गर्नुपर्छ। पछि पछि पढ्दै गएपछि चाहिँ आफै खुल्छन् यी कुराहरू। भर्खर सुरु सुरुमा के भनेको होला भने जस्तो हुन्छ। अब यदि कर्माधीश हो भनेको दशम स्थानको मालिक, अब यहाँ टीका हेरेर गुरुहरूले चाहिँ अर्थ लाउने पनि गर्नुहुन्छ। टीका हेरेका अर्थ त 100 गुणामा एक गुण पनि आउँदैन, 99 गुण चाहिँ त्यहाँ मूलमा त्यस्तो चाहिँ भाव झल्किन्छ भनेदेखि टीकामा केही भाव झल्किँदैन। त्यस्तो चाहिँ म त त्यस्तो लाग्छ। टीका त हेर्न हामी पनि हेर्छौँ, भ्याउँछौँ, नभ्याउने होइन। टीका गुरु नाम गुरु पनि भन्छ, तर चाहिँ टीकाले मात्रै केही अर्थ लाग्दैन, केही बुझिँदैन। टीकामा सामान्य त्यो शब्दलाई चाहिँ सामान्यमा चाहिँ सामान्य बनाएर चाहिँ सकिदिए हुन्छ। तर यहाँ चाहिँ शब्द कस्तो खालको शब्द राखिएको छ ग्रन्थकारले, त्यो अनुसारको चाहिँ हामीले चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ, जान्नुपर्छ। पानी त पानी नै हो नि, हामी शौचालय जाँदाखेरि लिएर जाने लोटा लिएर जाने पनि पानी नै हो। मुक्तिनाथ भगवानको स्नान गराएर, दामोदर कुण्डका भगवानको स्नान गराएर ल्याएको शालिग्राम भगवानलाई अथवा मुक्तिनाथको तीर्थबाट ल्याएको त्यही नै पानी हो। ती पानी र यी पानीमा कति अन्तर छ, यस्तै हुन्छ या शब्दमा चाहिँ। त्यसलाई के भनेर चाहिँ मुक्तिनाथको तीर्थलाई के भनेर सङ्केत गर्छ संस्कृतले, अनि हामीले शौचालय जानेलाई चाहिँ के भनेर सङ्केत गर्छ, त्यो सङ्केतमा चाहिँ त्यो चाहिँ शब्द त्यहाँ छुट्टै हुन्छ, तिनमा तिनको लागि छुट्टै हुन्छ। तर हामीले भन्दाखेरि त्यो दुइटैलाई पानी भन्न भ्याउँछौँ। त्यस्तै हुन्छ यहाँ पनि चाहिँ संस्कृत र सामान्य टीकामा। टीकाले सहयोग त गर्छ, पढ्न पनि सहयोग गर्छ, तर मूल ग्रन्थको मूल भाव बुझियो भनेदेखि त्यसको चाहिँ के भन्न खोजेको त्यसो चाहिँ त्यसै झल्कन्छ आफै। विद्वानले गहिरेर एउटा चाहिँ एउटा शब्दमा, एउटा चाहिँ श्लोकको एउटा शब्दमा चाहिँ दिनभरि अर्थ लगाउनुहुन्छ। कहिले चाहिँ त्यस्तै उस्तै शब्द हुन्छ, उस्तै अर्को ठाउँमा त्यस्तै शब्द हुन्छ, तर चाहिँ फ्याट्ट पारेर चाहिँ फर्काइदिनुहुन्छ। त्यो प्रसङ्गले कहाँ ल्यायो, शब्द के छ, त्यस्तो हुन्छ। यहाँ दशम थान के हो, थान के हो त? हामीले दशम स्थानलाई चाहिँ हामीले चाहिँ सङ्केत गर्दाखेरि यसरी चाहिँ दशम स्थानको कुरा गरिरहेका छौँ। अब यदि स्वीय गेहे गेहे स्वीय यदासौ गेहे स्वीय स्वीय गेहे आफ्नो घरमा, स्वीय गेहे आफ्नो घरमा, गेहे स्वीय छ नि यहाँ त छ नि त, स्वीय गेहे आफ्नै घरमा यदा जहिले असौ रहन्छन् भनेदेखि को रहने त? जब आफ्नो घरमा रहन्छन् को भन्दाखेरि कर्माधीश हो। दशम स्थानको मालिक आफ्नै घरमा बस्छन्। शुभ वियोगयुत, शुभ भनेको शुभ वियोग भनेको ग्रहले युत सहित भयो आफ्नो घरमा बस्छन्, आफ्नो घरमा शुभ ग्रहले सहित हुन्। यस्तो हुन्छ भनेदेखि त के हुन्छ त्यो मान्छे? मानव पुरुष छ, मानशील, एकदम यसको चाहिँ मानशील, मानको चाहिँ आफूले चाहिँ त्यसलाई जति मान गर्दा पनि चाहिँ त्यो चाहिँ त्यसको मानै कम हुन्छ अरे, त्यसलाई मानै पुग्दैन अरे, त्यति चाहिँ माथि हुन सक्छ अरे त्यो। अथवा मानशील भनेको मानशीलको अर्थ त सामान्य हो। मानशील भनेको मानको शील स्वभाव भएको हुन्छ, मानी हुन्छ, शील स्वभाव भएको हुन्छ पनि भन्ने अर्थ लाग्छ, त्यो पनि हुन्छ, यो पनि भन्न सकिन्छ। मानशील मानमा मान गर्नलाई शील स्वभाव भएको हुन्छ, फेरि अर्को अर्थ लाग्छ, अरूलाई मान गर्नु पनि सक्छ यसले। फेरि मानशील महापुरुषले महापुरुष आफू महापुरुष हुन्छ, अर्कालाई महापुरुषसँग चाहिँ मान गर्न सक्छ, आफू पनि मानित हुन्छ, अर्को पनि मानित हुन्छ, यो मानशील हुन्छ। मानशील शब्दको पनि धेरै राम्रो अर्थ छ, धेरै राम्रो अर्थ हामीले चाहिँ व्याख्या गर्न सक्छौँ। त्यसै चाहिँ बस्न सक्दैन यो चाहिँ मानशील अर्थ त्यति चाहिँ त्यतिले भनेर सक्दियो यहाँ। त्यति भनेपछि त्यति मानशील भनेर मात्रै भनेर त मिल्दैन, सुख पाइँदैन। किन पाइँदैन, किन नपाएको त भन्दाखेरि दशम स्थानको मालिक हो नि त, कर्मस्थानको मालिक, कर्मस्थानको मालिक आफ्नै घरमा बसेको छ, शुभ ग्रहले सहित छ, बलवान छ, उच्चो छ, दशम स्थानको मालिक दशम स्थान छ, राजयोग बनिसकेको छ। अनि त्यो मानशील भनेर एउटा शब्द मात्रै भनेर त्यसले चाहिँ सुख पाइँदैन। यहाँ चाहिँ ग्रन्थकारले कोही कुराहरू छुट्ट चाहिँ सङ्केत रूपमा भन्नुभएको छ, सङ्केतलाई हामीले चाहिँ व्याख्या गर्न चाहिँ गुरुहरूले चाहिँ जान्नुपर्छ, हामीले जान्नुपर्छ। त्यस कारणले चाहिँ मानशील शब्दको अर्थ चाहिँ महान छ। जसरी चाहिँ सर्वकर्मास्पदम लो भनेर भनिएको थियो पहिला चाहिँ केही सम्पत्ति, धन सम्पत्ति इत्यादि केही केही त्यो चाहिँ तुच्छ हुन्छ भन्नाले एक प्रकारकै खाते आवारा हुन्छ भन्न सकिने अवस्थामा माथिल्लो चाहिँ योग थियो भनेदेखि तल्लो चाहिँ मानशीलको योग चाहिँ महापुरुष बन्छ भन्ने चाहिँ यसले चाहिँ सङ्केत गरेको मात्र सङ्केत हो यो। हामीले चाहिँ अर्थ चाहिँ आफै जान्नुपर्छ भन्दै आजको बसाइमा केही लामो होला, केही चाहिँ बढी कुराहरू बोलियो होला। मैले यहाँ आफ्नो जे आफ्ना गुरुहरूले चाहिँ जे भन्नुभएको थियो त्यो अनुसारले मैले यहाँ बोल्ने क्रममा केही कमी कमजोरी त्रुटि पनि हुन सक्छन्, त्यसलाई क्षमा याचना गर्दै विद्वान गुरुहरूले त्यसलाई सच्याउनु पनि हुनेछ र मलाई चाहिँ सचिने अवसर पनि प्रदान गर्नुहुनेछ भन्दै आजको बसाइलाई यहीँ टुङ्गो लगाउने अथवा पूर्णविराम दिने अनुमति माग्दछु। जय हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हरि ओम तत्सत्।